प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बबईमा बर्सेनि आउने बाढी र कटानले बर्दिया सदरमुकाम गुलरिया उच्च जोखिममा, बजेट अभावमा रोकियो तटबन्धको काम। धादिङमा आयुर्वेदिक उपचार पद्धतिप्रति सेवाग्राहीको आकर्षण बढ्दो, 23 प्रकारका औषधि समेत नि:शुल्क वितरण। नेपालगन्जमा इरिक्सा चलाउन नपाउँदा रोजीरोटी नै खोसिएको भन्दै चालकहरु विरोधमा, अवैध इरिक्सा चलाउन नदिने अडानमा उपमहानगरपालिका। र लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन पुस 16 गते आहृवान, साढे तीन महिनापछि पाँचौं अधिवेशनको बैठक बस्दै। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यी बाहेक 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप माघ 19 गतेदेखि लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
बारा र मकवानपुरको सिमानामा पर्ने नेपालकै पहिलो ऐतिहासिक महत्व बोकेको सुरुङ मार्ग पुनर्निर्माण गरी बागमती प्रदेश सरकारले हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ। हेटौडा उपमहानगरपालिका 15 स्थित सूर्या माईमा सुरुङ मार्ग पुनर्निर्माण गर्न बागमती प्रदेश सरकारले 3,65,82,000 रुपैयाँ लगानी गरेको थियो। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालयले माउन्टेन इन्फ्रा कम्पनीलाई सुरुङ मार्ग निर्माणको जिम्मा दिएको हो। भोजपुर, खोटाङ, सोलखुम्बु र सङ्खुवासभाका 12 स्थानीय तहले मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 मनाउने भएका छन्। मुन्दुम पदमार्गले छोएका पालिकाहरूले 2025लाई भ्रमण वर्षको रूपमा घोषणा गर्दै माघ 1 गते उद्घाटन गर्ने भएका हुन्। पदमार्गमा एक वर्षमा 1 लाख पर्यटक भित्र्याउने उद्देश्यका साथ मुन्दुम पर्यटन वर्ष 2025 आयोजना गर्न लागि टेम्के मैयुङ गाउँपालिका भोजपुरका अध्यक्ष सरोज बस्नेतले जानकारी दिनुभएको छ। ताप्लेजुङको पाथिभरा मन्दिरमा भक्तजनले चढाएको 50 क्विन्टल भन्दा बढी घन्टी थुप्रिएपछि पैदल मार्गमा आकर्षक घन्टी गेट बनाइने भएको छ। घन्टी बिक्री गर्ने तयारीमा रहेको पाथिभरा क्षेत्र विकास समितिको चौतर्फी आलोचनापछि समिति गेट बनाउने निष्कर्षमा पुगेको हो। दक्ष कालीगढ ल्याएर माथिल्लो फेदीदेखि मन्दिरसम्मै गेट बनाउने क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले बताउनुभयो। पाथिभरा दर्शन गर्न पुग्ने भक्तजनले देवी खुसी पार्न र आफ्नो भाकल पूरा गराउन घन्टी चढाउने प्रचलन रहेको छ। रुकुम पूर्व सिस्ने गाउँपालिका 2 नायगाडको प्वाङ स्वास्थ्य चौकीको प्रयोगशाला दक्ष जनशक्तिको अभावमा सुचारू हुन नै सकेको छैन। स्वास्थ्य चौकीमा प्रयोगशालाका लागि आवश्यक पर्ने आधारभूत सामग्री भए पनि दक्ष जनशक्ति नहुँदा 3 महिनादेखि बन्द अवस्थामा रहेको छ। 2 वर्ष अघि स्वास्थ्य चौकीमा स्थापना गरिएको प्रयोगशाला केही समय प्राविधिक थिए। यस प्रयोगशालाबाट गर्भवतीको ल्याब परीक्षण, क्षयरोगको परीक्षण, HIV तथा यौन रोगको परीक्षण, टाइफाइड, दिसापिसाब, एस्पाइलरी, सुगर आदिको परीक्षण गर्ने गरिएको थियो। हामीसँग बाँकी नै छन् 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप माघ 19 गतेदेखि नेपालका 5 ए डिभिजन क्लब सहित भारत र भुटानका क्लब खेल्ने। र नेपालगन्जमा इरिक्सा चलाउन नपाउँदा रोजीरोटी नै खोसिएको भन्दै चालकहरु विरोधमा, अवैध इरिक्सा चलाउन नदिने अडानमा उपमहानगरपालिका।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बबई नदीमा वर्षेनी आउने बाढी र कटानले बर्दिया सदरमुकाम गुलरिया उच्च जोखिममा छ। गुलरिया नगरपालिकाको 4, 5, 8 र 10 नम्बर ओडाको बालापुर, प्रयागपुर, रत्नापुर र रामपुर टप्पुमा बर्खामा बाढी पस्ने र कटान हुँदा सदरमुकाम गुलरिया जोखिममा परेको हो। जोखिम क्षेत्रमा तटबन्धको काम भने बजेट अभावले अघि बढ्न सकेकै छैन।
बर्दियाको गुलरिया नगरपालिका 5 की जगदैया थारूको आम्दानीको स्रोत खेतीपाती हो। तर धान लगाएर हराभरा पारेको खेत बबैको बाढीले कटान गर्ने चिन्ताले उहाँलाई बर्खाभरि निन्द्रा लाग्दैन।
10 बोरिया बालु भरा देहत, बस बस फिर बाढ़ी आत, बस सब बालू किन पोहा ले जात, सब पानी खेतवा में जात, वहाँ सब बाढ़ी दाब देहत, सब धान उन सब दाब देहत। सरकार के आँखी फुटला नाई हेर देहत।
दिनेश थारूको पीडा पनि उस्तै छ।
जब बर्खामा बाढी आउन थाल्छ, सरकारले हतार हतार बालुवा भरेर अस्थायी तटबन्ध बनाउँछ, तर स्थायी तटबन्ध नबनाएसम्म यहाँ डुबान र कटानको समस्या समाधान हुने देखिएको छैन।
योभन्दा अगाडि पनि जग्गा थियो र अहिले पनि वर्षेनी कटान गर्दै गरिरहेको छ। र यो मैले नेपाल सरकारलाई के भन्न चाहन्छु भने यो ड्याम सहितको पक्की तटबन्धन गरिदिए राम्रो हुन्छ, किनकि हामी यो तरकारी खेती गरिरहेका छौँ वर्षेनी, यसैले हामी जीविकोपार्जन गरिरहेछौँ, यही आफ्नो घर परिवार पनि चलाइरहेछौँ। यद्यपि यो गरेन भने अन्यत्र राम्रो ठाउँमा व्यवस्थापन गर्न अनुरोध गर्छु नेपाल सरकारलाई।
2074 सालमा बाढी व्यवस्थापन गर्न बबई भादा आरोही नदी व्यवस्थापन आयोजना स्थापना भयो। 5 वर्षभित्र बबई नदी नियन्त्रण गर्न झण्डै 4 अर्ब रुपैयाँ बजेट स्वीकृत भएको थियो। तर वर्ष वर्षमा अलिअलि गर्दै आउने बजेटले नदी नियन्त्रणको काम अघि बढ्न सकेको छैन। चालु आर्थिक वर्षमा 11 करोड मात्रै बजेट आएको छ।
बिहार अनुसारको काम सकिनलाई त 82-83 भनेर राखिएको छ। तर यो अहिले जुन काम भइरहेका छन्, तिनवटा प्याकेजको काम भइरहेको छ हाम्रो, त्यो तिनवटा प्याकेजको काम हुनलाई लगभग वैशाखसम्म सकिन्छ। अनि त्यस पछाडि थप बजेट आयो, स्रोत सुनिश्चितता आयो, अनि त्यस पछाडि स्रोत सहमति आयो र काम अगाडि बढ्यो। अनि त्यस पछाडि ठेका लागेर अगाडि बढ्दै गयो भने 82-83सम्ममा सकिन्छ होला भन्ने छ।
जोखिम न्यूनीकरणका प्रयास भइरहेको भए पनि पर्याप्त बजेट नहुँदा योजना अनुसार तटबन्धको काम अझै पूरा हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
खानपान र रहनसहनको आधुनिकतासँगै नयाँ नयाँ रोगहरू पनि देखा पर्दै गएका छन्। कतिपय रोगको उपचार महँगो हुने हुँदा अधिकांश नागरिकको उपचारको अभावमा शरीर बिग्रने या ज्यानै समेत जाने गरेको छ। आयुर्वेदिक चिकित्सा पद्धतिबाट प्राय सबै रोगको निदान सहज र सर्वसुलभ तरिकाले हुन्छ। पछिल्लो समय देशका विभिन्न भागमा आयुर्वेदिक उपचार पद्धति बढ्दो छ।
धादिङको नीलकण्ठ नगरपालिका 8 ससहाका बद्री कोइराला केही समय अघि दुर्घटनामा पर्नुभयो। दुर्घटनापछि उपचारका क्रममा चिकित्सकले शल्यक्रिया गर्नुपर्ने बताए। पेसाले प्राध्यापक कोइराला अपरेसन गर्नुपर्छ भनेपछि डराउनु भयो र उपचारका लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धादिङ जानुभयो। अहिले उहाँ नियमित रूपमा उपचार गराइरहनु भएको छ। ढाडको शल्यक्रिया गर्नुपर्छ भनेको समस्या अहिले आयुर्वेद उपचार पद्धतिबाट निको हुँदै गएको छ।
आयुर्वेद जाँदाखेरि चाहिँ अलि अपरेसन नगरिकन पनि उपचार हुन्छ कि भनेर म यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ यो अकुपङ्चरबाट चाहिँ मतलब यसलाई निको पार्न सकिन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यही अनुसार म यहाँ स्वतः परीक्षण र उपचार गरिरहेको छु र त्यसले मलाई चाहिँ एक हप्ता भयो, धेरै नै त्यसले चाहिँ मतलब राम्रो गरिराखेको छ।
कोइराला जस्तै पछिल्लो समय आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा आउने बिरामीको सङ्ख्या ह्वात्तै बढेको छ। आर्थिक वर्ष 2078-79मा 3700 जना नयाँ बिरामीले सेवा लिएको चिकित्सालयमा आर्थिक वर्ष 2079-80मा 7931 र आर्थिक वर्ष 2080-81मा यो सङ्ख्या बढेर 9699 पुगेको छ। यसले आयुर्वेद चिकित्सामा नागरिकको विश्वास बढ्दै गएको देखाएको छ। एलोप्याथिक उपचार पद्धतिबाट उपचार सम्भव नदेखेर आजित भएकाहरू समेत आयुर्वेद चिकित्सा पद्धतिबाट उपचार गराउँदा ठिक भएको सुनाउँछन्।
थेरापी अकुपङ्चरबाट मलाई सजिलो पनि भइरहेको छ र अलिकति गाह्रो हुँदाखेरि म प्रायः गरी यहीँ नै आएर त्यो थेरापी अकुपङ्चरहरू लिने गर्छु र औषधिहरू पनि मैले यहाँबाट रेगुलरली ल्याएर खाने गरेको छु।
आयुर्वेदिक औषधिले दबाईले चाहिँ साइड इफेक्ट केही पनि हुँदैन र यो राम्रो हुन्छ हाम्रो लागि, सर्वसाधारणको लागि राम्रो हुन्छ, बिरामीहरूको लागि राम्रो हुन्छ भनेर चाहिँ विश्वासका साथ हामी यहाँ आउँछौँ।
चिकित्सालयमा बहिरङ्ग सेवा, प्रयोगशाला, फिजियोथेरापी, अकुपञ्चर, ज्येष्ठ नागरिकका लागि स्वास्थ्य प्रवर्धन सेवा, स्वास्थ्य जीवन सेवा लगायतका सेवा उपलब्ध छ। यसैगरी स्तनपायी आमा दुधवर्धक औषधि वितरण, योग पञ्चकर्म अन्तर्गत पूर्वकर्म, ल्याब सेवा, क्षारसूत्र, क्षारकर्म, अग्निकर्म र मर्मथेरापी लगायतका सेवा चिकित्सालयले प्रदान गरिरहेको छ। 23 प्रकारका औषधि यहाँ निशुल्क पाइन्छ।
स्तरोन्नति भइसकेपछि यहाँ आउने बिरामीको सङ्ख्या बढिरहेको छ। यति भन्दा भन्दै तर फेरि हाम्रो चुनौतीहरू पनि अहिले थपिएका छन्। आयुर्वेद अस्पतालमा आउने धेरै बिरामीहरू चाहिँ प्यारालाइसिसका, क्रोनिक ग्यास्ट्राइटिसका होइन, त्यस्ता खालका बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ भर्ना गरेर चाहिँ राख्नुपर्ने अवस्था हो। तर अहिलेको हाम्रो ह्युमन रिसोर्स पनि एक त अब भर्ना गर्नको लागि अब नर्सिङ स्टाफहरू पनि हाम्रोमा ओएनएममै छैन होइन। त्यस्तो खालको पनि एउटा ह्युमन रिसोर्सको अलिअलि समस्या छन्। अर्को चाहिँ अब हाम्रो यो भौतिक संरचना नै भन्नुपर्छ।
कम खर्चिलो र अन्यले भन्दा स्वास्थ्यमा कम असर गर्ने विश्वाससँगै आयुर्वेदप्रति नागरिकको आकर्षण बढ्दै गएको भए पनि यसलाई व्यवस्थित गर्नेतर्फ भने सरकारी चासो निकै कम छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ बेसी, धादिङ।
गत वर्षदेखि नै नेपालगञ्ज उपमहानगरपालिकाले प्रहरी प्रशासनको सहयोगमा व्यवस्थापन गर्ने भन्दै नियन्त्रणमा लिएका कैयौं ई रिक्सा जेसीबी लगाएर तोडफोड गरे लगतै नेपालगञ्जका ई रिक्सा चालकहरू विरोधमा उत्रदै आएका थिए। अहिले पनि 3 दिन यता ई रिक्सा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 को विपरीत बिचौलियाको प्रभावमा सञ्चालन, दर्ता र नवीकरण गर्न समेत नमानेको र ई रिक्सा चलाउन नपाउँदा आफ्नो रोजीरोटी नै खोसिन थालेको भन्दै चालकहरू विरोधमा उत्रिएका छन्। तर उपमहानगरपालिकाले भने अवैध ई रिक्सा सञ्चालनमा रोक लगाउँदै जथाभावी चलाउन नदिने अडान लिएपछि विवाद बढेको हो।
आइतबार नेपालगञ्ज उपमहानगरपालिका अगाडि ई रिक्सा दर्ता, नवीकरण र निशुल्क पार्किङको माग गर्दै धरनामा बसेका चालक मानबहादुर मल्लले साँझ सीमानाका जमुनाको राजमार्ग छेउमा आफ्नो ई रिक्सा पार्किङ गर्न जाँदा उपमहानगरपालिकाका बिचौलियाबाट कुटाई खाएको बताउनुहुन्छ।
जमुनामा सवारी लिएर जाँदाखेरि पर्ची काट्नेवालाले पैसा दिन्छु भन्दा पनि लट्ठी हान्ने, रिक्सामा मान्छेलाई हान्ने, तोडफोड गर्ने यस्तो गरिराखेको छ।
उपमहानगरपालिकाको नीति र व्यवहार विरुद्ध सोमबार पनि विरोध प्रदर्शन भयो। नेपालगञ्ज 22 का अर्का ई रिक्सा चालक रामसागर पासीले बिचौलियाले ब्लू बुक बनाउँदा समेत घुस लिने गरेको र त्यसको कुनै बिल भरपाई नदिएको खुलासा त गर्नु भयो नै, गृह प्रशासनले यस्तो भ्रष्टाचार छताछुल्ल हुँदा समेत चासो नदिएको गुनासो गर्नुभयो।
बिचौलिया भनेको यो हो, एउटा पराली छ कुमार सिंह ठकुरी भन्ने, उसले एउटा बिल बुक बनाएको 15,000 रुपियाँ मैले दिएको, स्वयं मैले दिएको।
आन्दोलनमा सहभागीहरूमध्ये अर्का रिक्सा चालक विवेक खड्का सामान्य 3वटा मागको समेत सुनवाई नगरेको र चालकहरू धान काट्ने, गहुँ छर्ने लगायतका खेतीपातीको काममा लागेको बेला षड्यन्त्रपूर्वक नवीकरण गर्न एक महिनाको छोटो समय दिएकाले विरोधमा उत्रिनु परेको बताउनुहुन्छ।
हामीले सधैँभरि वर्षैभरि नवीकरण गर्न पाऊँ भन्ने हाम्रो एउटा माग हो। तर नगरपालिकाले गर्यो के छ भन्नुहुन्छ भने एक महिनाको लागि खोलेछ, त्यो पनि किसानले धानबाली उत्पाउने बेलामा कसैले भ्याउँछ कसैले भ्याउँदैन, नभ्याउने मान्छेले के गर्ने? त्यो बेलामा के छ भन्नुहुन्छ भने सबै पैसा खाने खेल छ। हेर्नुहोस्।
नेपालगञ्ज उपमहानगरपालिकाले भने अवैध ई रिक्सा सञ्चालन भइरहेकाले व्यवस्थापनका लागि प्रक्रिया अघि बढाएको र कुनै बिचौलिया फेला पारे कारबाही गर्ने जनाएको छ। तर सङ्घर्ष समितिले उपमहानगरको प्रक्रिया पैसा असुल्लेमा केन्द्रित रहेको आरोप लगाएको छ।
यातायातको बिल बुक बनाउनु, हाम्रो यहाँ आउनुहोस्, 10 देखि 15 मिनटमा हाम्रो यहाँ काम छिट्याएर अनि तपाईँले हामी पठाइदिन्छौँ। उहाँहरूको एउटा हिजो नारा के लाग्यो बिचौलियाहरूको चाहिँ राज भयो भनेर, को बिचौलियाले चाहिँ राज गरेको छ त्यसको नाम उल्लेख सही ल्यायो, बाहिरको भयो भने ल्याएर थुनेर कारवाही गर्छु, अनि हाम्रो भित्रको लियो भने हामी त्यसले कारवाही गरेर चाहिँ सस्पेन्डतिर पनि जान्छौँ।
रिक्सावालाले आफ्नो बिलबुक लगेर नवीकरण गर्न पाओस्, कसै बिचौलियालाई 1-2 रुपियाँ पनि दिन नपरोस्। नगरपालिकाको जुन राजस्व छ त्यो चाहिँ जम्मा गरेर त्यो तुरुन्त गरिदियोस्। नामसारी पनि उस्तै बिचौलिया रहित नगरपालिकाले आफ्नो नामसारी चाहिँ जो बेचबिखन हुन्छ त्यतिखेर लगत कट्टा गरेर उसको नाम हालिदिने भने त्यो नामसारी हो। अनि जमुना नाका लगायत नेपालगञ्ज उपमहानगरपालिकाभित्र निःशुल्क पार्किङको घोषणा गरियोस् भनेर यति माग हो हाम्रो।
नेपालगञ्जमा कति ई रिक्सा छन् त्यसको आधिकारिक तथ्याङ्क नभए पनि करिब 3000 ई रिक्सा गुड्ने गरेको ट्राफिक प्रहरीको अनुमान छ। तर व्यवस्थापनका नाममा नेपालगञ्ज उपमहानगरपालिका र ई रिक्सा चालक बीचको विवाद भने निरन्तर चल्दै आएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन पुस 16 गते आह्वान भएको छ। आज बसेको लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेशसभाको पाँचौं अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले आगामी पुस 16 गते दिउँसो 2 बजे अधिवेशनका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशन भदौ 31 गते अन्त्य भएको थियो। साढे तीन महिनापछि पाँचौं अधिवेशनको बैठक बस्न लागेको हो। 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासोबा गोल्ड कप फुटबल प्रतियोगिता आगामी माघ 19 गतेदेखि हुने भएको छ। आयोजक धरान फुटबल क्लबले पत्रकार सम्मेलन गर्दै माघ 19 गतेदेखि 26 गतेसम्म प्रतियोगिता आयोजना गर्ने जानकारी दिएको हो। धरान 16 स्थित धरान रंगशालामा हुने प्रतियोगितामा आयोजक क्लब सहित 8 टिम सहभागी हुने अध्यक्ष प्रताप तामाङले जानकारी दिनुभयो। प्रतियोगितामा नेपालका 5 ए डिभिजन क्लब सहित भारत र भुटानका क्लब समेत सहभागी हुनेछ भने विजयी टिमले नगद 10 लाख र उपविजेताले नगद 5 लाख रुपैयाँ पाउनेछन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।